नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले अलि डिफ्रेन्ट विषय लिएर आएको छु, अलिकति डिफ्रेन्ट टाइपको। डिफ्रेन्ट कुन मानेमा भने यो तपाईहरुको डिमान्डको आधारमा तयार गरेको भिडियो हो। पछिल्लो समय धेरै साथीहरूले कमेन्ट मार्फत हरेक सेक्टरबाट कम्पनीहरू चुज गरिदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो र त्यसको सही समयको पर्खाइमा म थिएँ। एकपटक बजार 1800 को लाइनमा हुँदाखेरि मैले पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी भिडियो बनाएको थिएँ र त्यो हिसाबले यदि तपाईले पोर्टफोलियो म्यानेज गर्नुभएको हुन्थ्यो भने आज तपाईलाई निकै नै राम्रो रिटर्न भइसकेको हुन्थ्यो है, भयो नै होला। त्यो हिसाबले चाहिँ तपाईले यदि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुभएको थियो भने हैन, यो 11 महिना अगाडिको यो भिडियोमा मैले हरेक सेक्टरबाट यो जस्ट पोर्टफोलियो मिलाउने सम्बन्धी केही भिडियोहरू त्यो लेभलमा मैले बनाएको थिएँ र साथीहरूले राम्रो भ्युज पनि दिनुभएको थियो, लाइक कमेन्ट पनि राम्रो आएको थियो। र फेरि पनि समय आएको छ, एउटा बजारले राम्रो स्विङ पछि राम्रै करेक्सन दिएर बसेको छ। 2500 को लाइन भनेको अब 2500 वा सोभन्दा तलको लाइन भनेको फेरि पनि पोर्टफोलियो व्यवस्थापन गर्ने समय हो भन्ने चाहिँ मलाई महसुस भएको छ। यदि तपाईँ पनि त्यो कुरामा एग्री हुनुहुन्छ भने अब तपाईँ हामीले आफ्नो लङ टर्मको लागि स्ट्राटेजी बनाउने फेरि बेला आएको छ। लङ टर्म कुन मानेमा भने लङ टर्म यति वर्ष यति धेरै समय भनेर चाहिँ म भन्दिनँ, तर कस्तो भन्दा एउटा स्विङसम्मको लागि भए पनि कमसेकम फेरि समय आएको छ र हामीले त्यो पोर्टफोलियोलाई व्यवस्थापन गर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले आज सबै सेक्टरबाट कसरी पोर्टफोलियो मिलाउने भनेर चाहिँ मैले कुरा गर्छु र केही इक्जाम्पलहरू पनि दिन्छु। मैले नै भनेका कम्पनीहरू तपाईले लिनुपर्छ भन्न खोजेको चाहिँ हुँदैन कि त्यो तरिकाले हामी पोर्टफोलियो मिलाउन सक्छौँ भन्ने चाहिँ हुन्छ। र नयाँ साथीहरूले अब हामीले भनेको मध्ये पनि तपाईलाई बेटर लाग्छ भने लिइराख्न सक्नुहुन्छ। आफूसँग भइरहेका कम्पनीमा राम्रा छन् भने चेन्ज गर्न जरुरी छैन, तर मेरो भनाइको जिस्ट के रहन्छ त भन्दा तपाईको पोर्टफोलियो चुस्त दुरुस्त रहनुपर्छ। तपाईको पोर्टफोलियोमा अत्यधिक धेरै कम्पनी भएर तपाईले मिलान गर्न सक्नुभएको छैन भने पक्कै पनि तपाईले मिलाउने समयमा अब हुनुहुन्छ। र च्यानलमा नयाँ भएको भए फेरि पनि अनुरोध गरेँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। भिडियोलाई एउटा लाइक बटन दबाइदिनु भयो भने हामीलाई हौसला प्राप्त हुनेछ। यहाँनिर के जोडौँ भने हामीसँग एउटा गाइडेन्स ग्रुप छ, यो paid guidance group stock ideas भन्ने हाम्रो गाइडेन्स ग्रुप छ, यो पेड हो। यसमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढ्नको लागि चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा गएर रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि हाम्रो फेसबुकमा गएर म्यासेन्जरमा तपाईँले म्यासेजमा चाहिँ इन्ट्रेस्टेड भनेर लेखिदिनु पर्ने हुन्छ। त्यसपछि हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने मात्रै हामी सहयात्रा गर्न सक्छौँ, if you are agree only है। र यो चाहिँ हाम्रो फेसबुक मैले देखाएँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखेको जानकारी गराएँ। अब हामी पोर्टफोलियो कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हरेक सेक्टरबाट केही कम्पनीको इक्जाम्पल सहित जानेछौँ। सुरु गर्नेछौँ हामीले कमर्सियल ब्याङ्कबाट। कमर्सियल ब्याङ्कबाट कसरी, अब यो हरेक सेक्टरको छुट्टा छुट्टै मैले किन्ने जोनहरू चाहिँ म पछि बताउँला छुट्टा छुट्टै व्याख्या गर्ने बेलामा। अहिले कम्पनीहरू कसरी मिलाउने भन्ने सन्दर्भमा चाहिँ चर्चा गरौँ। कमर्सियल ब्याङ्कमा अहिले हेर्नुहुन्छ भने जम्मा जम्मी कतिवटा छन् त 19वटा कम्पनीहरू छ। अब यो 19वटा कम्पनीमा चुज गर्न त निकै नै गाह्रो हुन्छ हो। कसरी पोर्टफोलियो मिलाउने, यो हेर्दाखेरि पनि राम्रो देखिन्छ, त्यो हेर्दाखेरि पनि राम्रो देखिन्छ, यो पनि सस्तो छ, त्यो पनि सस्तो छ। त्यसकारण हामीले यसमा नेचरको आधारमा कम्पनीहरूलाई चुज गरेर एउटै नेचरको कम्पनी नदोहोऱ्याउने प्रयास गर्ने हो है। जस्तो अब मैले यसमा कसरी कमर्सियल ब्याङ्कबाट पोर्टफोलियो मिलाउन सक्छौँ भन्ने सन्दर्भमा मैले स्ट्यान्डर्ड चार्टर र एभरेस्ट मध्ये एउटा लिँदा हुन्छ भन्छु। स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र एसबीआई पनि लगभग एउटै नेचरको कम्पनी हो मेरो एङ्गलबाट। तीनवटा कम्पनी मध्ये एउटा लिँदा हुन्छ। अब स्ट्यान्डर्ड चार्टर लिने हो भने 670 पहिलो सपोर्ट छ, त्यसपछि 650 हुँदै 625, यही तीनवटा जोनहरूमा बाईको लागि हेर्न सक्नुहुन्छ। यो साइडवेज लेभल हो। यो साइडवेजलाई चाहिँ तपाईँले चिर्दै गरिरहँदा यो कम्पनी फन्डामेन्टली राम्रो छ, लाभांश क्षमता राम्रो छ र लङ टर्मको लागि पनि बेटर हुन्छ। मूल्य चाहिँ अलिकति महँगो भइसकेको छ। इभन धेरै एङ्गलबाट यो कम्पनी स्ट्रङ छ है। एभरेस्ट ब्याङ्कले लाभांश दिएर पनि मूल्य समायोजन भइसकेको हो। अहिले 600मा मूल्य चलिरहेको छ। यो कम्पनीलाई पनि तपाईँले 575को लेभलमा क्याच गर्नु पर्थ्यो अथवा फेरि पनि त्यो लेभलमा आउँछ, 600 भन्दा तलतिर लाग्छ भने यो कम्पनीलाई हामीले अकुमुलेट गर्न सक्छौँ लङ टर्मको लागि। बढीमा झऱ्यो भने 525 भन्ने लाग्छ। यो दुइटै भनेको होइन, यो दुईटाबाट एउटा लिइराख्दा राम्रो भन्ने सुझाव। त्यसपछि अर्को लेभल छ नबिल र एनआइसी एसियाबाट तपाईँले एउटा लिनुभयो भने राम्रै हुन्छ भन्ने लाग्छ। एउटा कम्पनी स्ट्यान्डर्ड एभरेस्टबाट चुज गरियो अथवा एसबिआई लिँदा पनि भयो होइन। त्यसपछि नबिल र स्ट्यान्डर्डमा अब नबिलको हामी सपोर्ट हेरौँ, 525 बढीमा झर्ने ठाउँ लाग्छ मलाई, 550तिर लाग्यो भने चाहिँ यसलाई अकुमुलेसनको लागि हेर्न सकिन्छ। अहिलेको अवस्थामा 14% लाभांश क्षमता छ। डिभिडेन्ड हिस्ट्री निकै राम्रो भएको यो कम्पनी पनि आफैमा स्ट्रङ कम्पनी हो। नेटवर्थ 220, 100, यसको इपिएस 26 र 14को वितरण योग्य मुनाफा छ अहिले। यस 10% भन्दा बढी लाभांश देला। यो र एनआइसी एसिया, एनआइसी झन्डै योभन्दा 100 रुपियाँ तल्लो तल्लो लेभलमा छ। यसको लाभांश क्षमता यो आर्थिक वर्षमा छैन, पाइँदैन। नेटवर्थ 220, अलिक लामो समयको लागि भनिरहेको छु। सपोर्टको कुरा गर्नुहुन्छ भने 450 र 427को लेभलहरूमा छ। ल, नबिल र एनआइसी एसिया मध्ये एउटा, स्ट्यान्डर्ड एभरेस्ट अथवा एसबिआई मध्ये एउटा। अब अर्को अलिकति सस्तो टाइपको कम्पनीहरूमध्ये पनि एउटा लिइराख्नु राम्रो हुन्छ भन्ने लाग्छ। त्यसमध्ये मैले तीनवटा इक्जाम्पल दिन्छु। प्रभु ब्याङ्क होइन, प्रभु अलिकति अहिले फन्डामेन्टल रूपमा हेर्दाखेरि अलिकति अन्डर भ्यालुड देखिएको छ, त्यो मानेमा भनिरहेको छु। यसको लाभांश क्षमता 5 छ। प्रभु ब्याङ्क लिने हो भने तपाईँले बढीमा झर्ने ठाउँ 237 पहिलो सपोर्ट, त्यसपछि 217 हो, यही बिचमा चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ प्रभु। अनि त्यसपछि एनएमबी, यो आर्थिक वर्षमा लाभांश क्षमता खासै राम्रो नभए पनि आगामी आर्थिक वर्षको मैले पोटेन्सियालिटी हेरेर चुज गरेको। नेटवर्थ 158, इपिएस 12.72 भएको यो एनएमबी र पिसिबिएल, यो तिनवटा मध्ये एउटा है, तिनटै भनेको होइन, पिसिबिएल यो तिनवटा मध्ये एउटा। यसलाई लिनु पर्यो भने 265 सपोर्ट छ, वा तपाईँले 282लाई भोल्युम ब्रेकआउट दिन्छ भने पनि यो तिनवटा मध्ये एउटा। अब एउटा मिड रेन्जको, अब कमर्सियल ब्याङ्क धेरै छन्, चारवटासम्म इन्भेस्टरले राख्न मिल्यो। त्यसमा चाहिँ सानिमा र एडिबिएलबाट एउटा चुज गर्नुभए हुन्छ है। सानिमा राम्रो लाभांश क्षमता भएको कम्पनी, यो सानिमा अहिले 345मा छ, सपोर्टमा टेकेको छ। पछिल्लो समय पनि लगभग 320सम्म किन्ने मौका दिएको थियो। फेरि पनि तपाईँले यो 320देखि यो 340को रेन्जको बिचमा चाहिँ क्याच गर्ने प्रयास गर्दा राम्रै हुन्छ। लङ टर्म पनि राख्न मिल्ने स्टक भएर यो भने एडिबिएल पनि नराम्रो कम्पनी छैन, राम्रो छ। यसको पनि लाभांश क्षमता राम्रो छ, 17% लाभांश क्षमता भएको यो कम्पनीको सपोर्ट हेर्नुहुन्छ भने 346मा र 370मा देखिन्छ। यही बिचमा अकुमुलेट गर्दा राम्रै हुन्छ। यसरी कमर्सियल ब्याङ्कबाट मैले चारवटा कम्पनी मिलाएर राख्दा हुन्छ। योभन्दा बढी छ भने पक्कै पनि तपाईँले यसको पोर्टफोलियो चुस्त र दुरुस्त बनाउन पर्छ भन्ने लाग्छ। अब हामी जाउँ विकास ब्याङ्कतर्फ। विकास ब्याङ्कको पनि कम्पनीहरू धेरै नै छन् डेभलपमेन्ट ब्याङ्कमा होइन। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले 16वटा कम्पनीहरू छ। एलटिपीको आधारबाट हेर्नुहुन्छ भने जेबिबिएल सबैभन्दा सस्तो छ। सो अब हामीले यसमा कसरी पोर्टफोलियो व्यवस्थित गर्ने त भन्ने सन्दर्भमा चाहिँ तपाईँले अलिकति लो क्यापहरू मध्येबाट एउटा कम्पनी लिँदा राम्रै हुन्छ भन्ने लाग्छ। एउटा चाहिँ यसमा चाहिँ सबैभन्दा लो क्याप कम्पनी भनेको एनएमबिसी, सिओआरबिएल, केआरबिएल, जिआरडिबिएल, सिन्धु, एसपिडिबिएल, एमडिबीसम्म छ नि लो क्यापहरू। एडिबिएल पनि लो क्याप छ। यिनी चाहिँ अलिकति लो क्याप हुन्। यसमध्ये एउटा लिइराख्दा राम्रै हुन्छ र मैले यो कन्टेक्समा अहिलेको अवस्थामा चुजको लागि बेस्ट मानेको भनेको माछापुच्छ्रे सरी एमडिबी हो। कुन मानेमा भन्दा यसको फन्डामेन्टल पनि राम्रो छ है, त्यसै गरी यसको चाहिँ सप्लाई पनि कम छ, 54,46,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल पनि राम्रो छ र लाभांश पाउन सक्ने चान्स पनि अधिक छ, 15%को डिभिडेन्ड क्यापासिटी पनि छ। त्यो कारणले मैले लो क्यापबाट यो चुज गरेँ। मैले भन्न खोजेको कुरा यही नै लिनुहोस् भन्न खोजेको चाहिँ होइन, तर लो क्यापबाट एउटा लिइराख्दा राम्रो। अब केही कम्पनी छन् मिड क्याप टाइपका, त्यसमध्ये मैले देखेको केएसबिबिएल र एलबिबिएल हो। केएसबिबिएलको लाभांश समायोजन भएर बसेको छ, मूल्य 446मा छ, 438 र 413मा सपोर्ट छ। यो कम्पनी र एलबिबिएल मध्ये एउटा लिँदा राम्रो हुन्छ भन्ने लागेको छ मलाई। यसको लाभांश क्षमता 7को छ अनि मूल्य 476मा छ, 460को सपोर्टतिर आउँछ भने किताहरू जोड्नेतर्फ लिँदा यो दुईटा मध्ये एउटा, दुईटा भयो, एउटा एमडिबी, अर्को एलबिबिएल र केएसबिबिएल मध्ये एउटा। अब अलिकति हाई क्याप मध्ये फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरू पनि छन्, त्यसमा जिबिबिएल हैन, एउटा छ, यसको पनि राम्रो लाभांश क्षमता छ 10% हैन। मूल्य अहिले 449मा चलिरहेको छ, 430मा सपोर्ट छ। पहिलो योभन्दा अगाडि पनि 400 नियरमा आइपुगेको थियो। अब 430 वा सोभन्दा तल लाग्छ भने यो कम्पनी अकुमुलेट गर्न सक्नुहुन्छ। एउटा यो भयो, सस्तो भएर बसेको छ एमएनबिबिएल, यो लिइराख्दा पनि भयो। यो आर्थिक वर्षमा खासै राम्रो लाभांश क्षमता नभए पनि मूल्य पनि त डिस्काउन्टेड भएर बसेको छ हो। यो कम्पनीमध्ये चारवटा, म तिन चारवटा भन्छु, त्यसमध्ये एउटा लिनुपर्छ। एमएनबिबिएल, जिबिबिएल, अर्को एमएलएलबी छ, एमएलपिएल र साइन है, यो चारवटा मध्ये एउटा। यसरी तपाईले तीनवटा कम विकास ब्याङ्क चुज गर्दा भयो। एउटा एलबिबिएल र केएसबिबिएल मध्ये एउटा, एमडिबी लो क्याप मध्ये एमडिबी, केआरबिएलहरू थुप्रै छ, त्यसमध्ये मैले चुज गरेँ एमडिबी, एकदम सबसे बेस्ट देखेर। अनि हाई क्याप तर स्ट्रङ भएका मध्ये साइन, एमएनबिबिएल, एमएलबिबिएल, जिबिबिएल यति मध्ये एउटा। मैले यही नै भन्यो भने पनि अब के हुन्छ, योभन्दा अगाडि मैले तोकेरै भन्दाखेरि यो मान्छेसँग यही छ अनि यही भन्यो भन्ने भएको हुनाले मैले यसरी मिलाउनुहोस् मात्रै भनिरहेको छु यस पटकमा चाहिँ। यसरी चाहिँ तीनवटा कम्पनीहरू विकास ब्याङ्कबाट ओके हुन्छ भन्ने मलाई लाग्छ। अब हामी जाउँ फाइनान्समा। फाइनान्समा पनि कम्पनीहरू हेर्नुहुन्छ भने 15वटा फाइनान्स कम्पनीहरू छ हैन। 15वटा फाइनान्समा चुज गर्न निकै गाह्रो छ। त्यसकारण मैले एउटा चाहिँ अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेको मध्ये चुज गर्छु। एमएफआइएल छ त्यो, यो फाइनान्सबाट अहिले लाभांश क्षमताको हिसाबले पनि 7% क्षमता भएकोमा मञ्जुश्री नै हो है। मञ्जुश्री फाइनान्स तपाईँले केही सुरक्षित पनि मान्छु, भोल्युम सहित इन्क्रिज भइरहेछ। पछिल्लो समय लगभग 600 मा आएको झन्डै 700 तिर पुगि नै हाल्यो। फेरि पनि 680 पहिलो सपोर्ट, त्योभन्दा तल आउँछ भने 640, I think योभन्दा तल अब झर्दैन। यही लेभलहरूमा एउटा मञ्जुश्रीलाई लिन सकिन्छ। अर्को चाहिँ तपाईँले सप्लाई कम भएका, उसो त फाइनान्समा सबै कम सप्लाई भएकै नै हुन् होइन, तर पनि अब एनएफएस त धेरै महँगो छ होइन, सबैभन्दा कम सप्लाई भएकोमा दोस्रो वा तेस्रोतिरको लाग्दा हुन्छ। एमपिएफएल अथवा एसएफसिएल, जेएफएलहरू मध्ये मैले चाहिँ अब अहिले माथिल्लो लेभलमा रहेको यो चाहिँ एमपिएफएल लिँदा पनि हुन्छ। 600 एमपिएफएल अहिले 689मा चलिरहेको छ। 600को रेन्जतिर आउँछ भने यसलाई लिनुभयो हुन्छ, किनभने यसमा अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेको छ। यसलाई पनि इपिएस 5 र वितरण योग्य मुनाफा पनि 5 छ, सप्लाई पनि कम छ भनेपछि यो पनि बेटर अप्सन हुन सक्छ है त। पछिल्लो हाई 900, अहिले छ तपाईँको 689 भनेपछि लगभग 700 200 अङ्क जतिको करेक्सन दिएको छ। यस फाइनान्समा चाहिँ तपाईँले लिइराख्दा स्टप लस चाहिँ पक्कै राख्नुहोला है त। यति कुराहरू जोडेँ। त्यसपछि तपाईँको दुईटा फाइनान्समा दुईवटा जति भए हुन्छ भन्ने लाग्छ। फ्लोटेड सेयरको आधारमा हेरियो, एउटा अलिकति फन्डामेन्टली सपोर्ट गरेको आधारमा। अर्को तिनवटा लिनुहुन्छ भने एउटा सस्तो मूल्यको आधारमा जिएमएफआइएल फन्डामेन्टल यो पनि नराम्रो छैन है। यो पनि मैले तिनैवटा जति पनि चुज गरेको छु त्योहरू चाहिँ केही हदसम्म फन्डामेन्टल पनि सपोर्ट गरेको छ। यसको पनि इपिएस पोजिटिभ, वितरण योग्य मुनाफा 2 र 141 नेटवर्थ छ। यो तिनवटा भए फाइनान्सको पोर्टफोलियो पनि म्यानेज भयो है। यो तरिकाले not only this, यही नै भन्यो भनेर चाहिँ तपाईँले नभन्दा पनि हुन्छ, मैले केही बेटर दिने कोसिस गरे हो। तपाईँले आफै पनि आफूसँग भएको कम्पनीलाई यसरी मिलाउन चाहिँ सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ फाइनान्स पछि अर्को सेक्टर भनेको होटल्समा जाउँ। होटल्समा हेर्दाखेरि अहिले जम्मा जम्मी 6वटा मात्रै कम्पनीहरू छ। यसमा दुईवटा भन्दा बढी लिन जरुरी नै छैन, एउटै भए पनि केही फरक परेन। तर यसमा चाहिँ मैले एउटा अलिकति फन्डामेन्टली सपोर्ट गरेको, एउटा चाहिँ सप्लाई कम भएको मध्येबाट चुज गर्दा राम्रो हुन्छ भन्छु। त्यसमा चाहिँ सिटी र केडिएल एकदमै थोरै सप्लाई भएको मध्ये हो, यो दुईटा मध्ये एउटा लिइराख्दा हुन्छ। सपोर्ट म भन्छु सिटीको 779, 732 को लेभल, सप्लाई कम छ, त्यो मानेमा मात्रै फन्डामेन्टल भने कमजोर छ। 16,74,000 किता, यो जस्ट फर ट्रेडको लागि स्विङ खाने निस्किने है। त्यसपछि केडिएल छ, केडिएलमा सप्लाई यसको पनि 10,73,000 किता मात्रै हो, यो पनि स्विङ खानुको लागि मात्रै हो। तपाईँले यो लेभलमा किन्नुभयो भने 1038 मुनि विथ भोल्युम डाउन हुन्छ भने स्टप लस हिट हुन्छ वा 1000तिर कुरेर लिँदा पनि भयो है। त्यसपछि त्यहाँ लिइराख्दाखेरि तपाईँले 983 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस, यो मैले भनिसकेँ होटल र फाइनेन्स ओभर भ्यालुड सेक्टर हो, यसमा तपाईँ कम्पनी लिइराख्दा स्टप लस पनि राख्नुपर्ने हुन्छ है त। र सिटी र केडिएल मध्ये एउटा, ओएचएल र टिआरएच मध्ये एउटा, अलिकति फन्डामेन्टल पनि राम्रो छन्। ओएचएल को कुरा गर्दाखेरि यसको कित्ता चाहिँ 33 लाख हो होइन। यसको फन्डामेन्टल अवस्था 10को इपिएस, 10कै वितरणको मुनाफा र 343को नेटवर्थ छ। यसको लाभांश पनि यो आर्थिक वर्षमा चाहिँ घोषणा भएको छैन। बुलिस क्यान्डल फर्मेसन भएको छ, भोल्युम सहित बढाएको छ। 853 राम्रो सपोर्टबाट यसले रिभर्स दिएको हो, फेरि पनि विथ भोल्युमकै क्लोजिङ छ। अहिले किन्नुभयो भने चाहिँ 965 भन्दा तलतिर भोल्युम सहित लाग्यो भने स्टप लस हिट हुन्छ है। अनि टिआरएच हेरौँ। टिआरएचको कुरा गर्दाखेरि टिआरएच हेर्नुहुन्छ भने अहिले 1102मा चलिरहेको छ। यसको फन्डामेन्टल त्यसको भन्दा अलिकति बेटर भएर पनि हो। 995सम्मको करेक्सन दिने सम्भावना छ, त्यतातिर आयो भने हेर्नुहोला। यो दुईटा मध्ये एउटा यसरी होटलबाट व्यवस्थापन गर्न सक्नुभयो। त्यसपछि होटलपछि हामी हाइड्रोतर्फ लागौँ। एकदमै धेरै कित्ता, एकदमै धेरै कम्पनीहरू भएको सेक्टर हो हाइड्रो पावर सेक्टर। यसबाट कम्पनी चुज गर्न निकै गाह्रो पर्छ हाइड्रो पावरमा, किनभने धेरै कम्पनी छन्। यसमा चाहिँ हामीले ट्रेन्ड हेरेर ट्रेन्ड आएको कम्पनीहरू पनि लिन सक्छौँ होइन। एउटा कुरा चाहिँ अर्को एकदम लो क्याप अथवा लो फन्ड लो सप्लाई भएको स्टकबाट एउटा लिइराख्दा राम्रै हुन्छ। त्यसको लागि तपाईँलाई मैले लो सप्लाई भएको मध्ये पनि अलिकति स्ट्रङ लिनुपर्छ भन्ने चाहिँ धारणा राख्छु है। कुनै न कुनै रूपमा चाहिँ सप्लाई कम भएको एउटा कम्पनी कुन लिने भन्ने सन्दर्भमा मैले चाहिँ यति बेलाको कन्टेक्समा बिएचपिएल ठिक हुन्छ कि भन्ने लाग्छ मलाई। अरू सबै बढिसकेका छन्। 680मा छ, एकदम लो सप्लाईबाट स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले यसमा 658 भन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले फन्डामेन्टली कमजोर छ यो कम्पनी। यो जस्ट फर ट्रेडको लागि हो। इन्भेस्टर साथीहरू यस्तोमा नजानु होला, एकदमै क्लियर कट कुरा छ यसमा। 1:1को राइटको कुरा पनि छ र त्योभन्दा पनि यसमा सप्लाई जम्मा 4.5 लाख कित्ता छ। त्यो सप्लाईको हिसाबले कुनै न कुनै बेला स्विङहरू आउने गर्छ। त्यो स्विङ खाने निस्किने कामको लागि भनौँ न होइन, ट्रेडको लागि 657को नियरमा हामी कित्ता जोड्न सक्छौँ। अब अरू चाहिँ मैले फन्डामेन्टलबाट भन्छु। फन्डामेन्टल स्ट्रङमा एउटा राम्रो कम्पनी यो सेक्टरमा सिएचसिएल हो, आफ्नो पोर्टफोलियोमा राख्न मिल्ने। तर यो ब्याङ्क जस्तै हाई सप्लाई छ, 7 करोड 98 लाख कित्ता हो यसको सप्लाई। तर हरेक वर्ष यसले लाभांश दिन्छ, फन्डामेन्टल राम्रो छ। यस अन्तर्गत राम्रा राम्रा प्रोजेक्टहरू कम्प्लिट हुने क्रममा पनि छन्। सो यसको फ्युचर पनि ब्राइट नै देखेको छु। लङ टर्म इन्भेस्टरहरूले एउटा पोर्टफोलियोमा राख्नै पर्ने खालको हाइड्रो यो हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि दुईटा भइहाल्यो होइन, एउटा लो क्यापबाट एउटा चाहिँ स्ट्रङबाट, अझै एउटासम्म लिन सक्नुहुन्छ। मैले केपिसिएल वा तपाईँले एनएसडिएल यति मध्ये एउटा रोज्नुहोस्, दुईटा मध्ये एउटा, दुइटै स्ट्रङ छ, सप्लाई पनि एकदम धेरै छैन, 1 करोडभन्दा तलै कित्ता भएका दुईटा फन्डामेन्टल स्ट्रङ कम्पनी। एनएसडिएलको पनि इपिएस 11, वितरणको मुनाफा 11, 116को नेटवर्थ, 35,94,000 मात्रै कित्ता सप्लाई, लकिङ खुलिसकेको कम्पनी हो होइन। त्यसपछि अर्को चाहिँ केपिसिएल, यो पनि राम्रो छ कम्पनी, 87.28 लाख कित्ता मात्रै छ सप्लाईमा, 87,28,000 मात्रै। यसको पनि लकिङ खुलिसकेको होइन। यसको पनि फन्डामेन्टल अवस्था राम्रो, इपिएस 9, वितरणको मुनाफा 9, 111को नेटवर्थ। यसरी मिलाउनुहोस्, नत्र फन्डामेन्टल राम्रा अरू छैनन् मैले भनेको होइन। अलिक थुप्रै कम्पनीहरू छ, तपाईँसँग भएकै मध्ये पनि राम्रो हुनसक्छ। जस्तो तपाईँले बिएचडिसी भन्ने पनि अलि सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि राम्रै देखिन्छ। त्यसपछि गएर तपाईँसँग रुरु हुनसक्छ, यो पनि फन्डामेन्टल राम्रो छ। यामियन फन्डामेन्टल राम्रो छ होइन। जिबिएल पनि के हदसम्म फन्डामेन्टल राम्रो छ। मैले नै भनेका किन्ने भन्न खोजेको होइन कि यो तरिकाले मिलाउने मात्र भन्न खोजेको हो, अन्यथा यसलाई चाहिँ तपाईँले बुझ्नु भएन। अब इन्भेस्टमेन्ट सेक्टरमा जाउँ। इन्भेस्टमेन्टमा पनि कम्पनीहरू फाइनेन्स भयो। अब हामी जाँदैछौँ इन्भेस्टमेन्टमा। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने अहिले हामीसँग 7वटा कम्पनी उपलब्ध छ बजारमा लिस्टेड भएका। यसमध्ये तपाईँले एउटा सप्लाई कम भएको मध्येबाट ट्रेड लिनको लागि हेर्न सक्नुहुन्छ। त्यसको लागि इएनएल, हाथवे, सिएचडिसी यतिसम्म चाहिँ लो क्याप छन् यसमा, अरू चाहिँ सप्लाई बेसी नै छ। अब अहिलेको अवस्थामा चाहिँ हाथवे र सिएचडिसी अलिक महँगो भइसक्यो होइन। इएनएल पनि तपाईँको धेरै सप्लाई छैन, सबैभन्दा कम सप्लाई भएको कम्पनी हो, 1140को पेरिफेरीमा छ। तपाईँले 1100को नियरमा आयो भने फन्डामेन्टल राम्रो छैन, यति कुरा चाहिँ मैले बताइदिएँ हजुरलाई। यो सप्लाई कम भएको आधारमा मात्रै मैले भन्दैछु। 25को 2 महिना 16मा अनलक डेट रहेछ। 1105को लेभलमा अथवा 1000को लेभलमा, 950को लेभलमा यो अथवा हाथवे मध्ये अथवा सिएचडिसी मध्ये एउटा लिन सक्नुहुन्छ। हाथवेको पनि अहिले डाउन ट्रेन्ड छ, अहिले वेट गर्नु पर्यो। इन्भेस्टरले यी तिनैवटा कम्पनी नहेर्दा पनि भयो, ट्रेडरहरूले चाहिँ यो तिनवटा मध्ये एउटा लिइराख्दा राम्रै होला भन्छु मैले, सपोर्ट रेन्ज कुरेर हैन। एउटा त्यो भयो। अर्को चाहिँ अब यो सिआइटी, एनआरएन, एचआइडिसिएल र निफ्रा हो। एउटा चाहिँ सिआइटी राख्नु बेटर हुन्छ कि भन्ने लाग्छ मलाई। अहिले करेक्सन पनि दिएको छ इन्भेस्टर साथीहरूले। सिआइटी राम्रो करेक्सनमा छ, 2000 देखि 2100 को लेभलको बिचमा क्याच गर्दा हुन्छ। एउटा यो भयो लङ टर्मको लागि, फन्डामेन्टल राम्रो, हरेक वर्ष राम्रै लाभांश दिन्छ। अहिले पनि 20 को डिस्ट्रिब्युटेबल प्रफिट छ, नेटवर्थ 171 छ र 20 को इपिएस छ यो। अनि एचआइडिसिएल र निफ्रा मध्ये एउटा मैले चाहिँ एचआइडिसिएल चुज गरेँ है, एचआइडिसिएल चुज गरेँ। 241मा राम्रो सपोर्ट छ, सपोर्ट एरियाहरू चाहिँ 260, 50 र 40मा छन्। यही लेभलमा तपाईँले यसलाई लङ टर्मको लागि अकुमुलेट गर्न सक्नुहुन्छ। निफ्रा लिन पनि निफ्रा पनि फरक पर्दैन। अब यसबाट तपाईँले 268 र 260मा सपोर्ट देख्नुहुन्छ, यही लेभलमा निफ्रा लिन सकियो। अब यो सेक्टरबाट मैले सबै जति पनि भने पुरै भनेको छैन। यसरी तपाईँले एउटा चाहिँ लो क्यापबाट लिन सक्नुभयो, एउटा सिआइटी भइहाल्यो, अर्को एचआइडिसिएल, निफ्रा मध्ये तिनवटा कम्पनी भएपछि इन्भेस्टरको लागि पुग्यो। यो इन्भेस्टरको लागि त दुईवटा कम्पनी भनौँ न, सिआइटी र निफ्रा वा एचआइडिसिएल मध्ये एउटा। ट्रेडरहरूको त हटाउने हो भने इन्भेस्टरको लागि दुईवटा कम्पनी भए यो सेक्टर पनि कम्प्लिट भइ नै हाल्यो। त्यसपछि हामी जाउँ लाइफ इन्सुरेन्स सेक्टर। लाइफमा पनि अहिलेको अवस्थामा लाइफ इन्सुरेन्स सेक्टरमा हेर्दाखेरि जम्मा जम्मी 12वटा कम्पनी छ होइन। 12वटा कम्पनीमा तपाईँले अलिकति सप्लाई कम भएको मध्येबाट एउटा कम्पनी लिइराख्नु भए भयो। पिएमएलआई, सिएलआई मध्ये पिएमएलआई, एलआइसिएन र सिएलआई, एसएनएलआई यो माथिल्लो लाइनको रेन्जबाट एउटा लिन सक्नुहुन्छ। अब पिएमएलआईको बोनस पनि समायोजन भएको छ अहिले होइन, यो 7% राइट सेयर आउने कुरा छ, यो सबैभन्दा सस्तो पनि छ, यो लिइराख्दा पनि भयो। वा सिएलआई अथवा एसएनएलआई मध्ये एउटा लिनुभए पनि भयो। यो माथिल्लो रेन्जको, अब महँगो चाहिँ भनिनँ, सस्तो मध्येबाट तपाईँले लिनुभयो हुन्छ एउटा। पिएमएलआई अहिले थोरै करेक्सन दिन सक्छ, 530तिर आउँछ भने पिएमएलआई लिए पनि भयो। सिएलआई अहिले चाहिँ यसको चाहिँ राम्रो लाभांश आउने भन्ने कुराले यो खासै घटेको छैन, 600को नियरमा यसलाई हेर्न सक्नुहुन्छ। एसएनएलआई चाहिँ 584मा छ, रेसिस्टेन्स एरिया फेस गर्यो, 550तिर हेर्न सक्नुहुन्छ। यसरी यो तिनवटा मध्ये एउटा मैले अहिलेको कन्टेक्समा चुज गरेँ भने चाहिँ एसएनएलआई बेटर हुन्छ कि 550तिर पायो भने भन्ने लाग्छ है त। त्यसपछि अर्को कम्पनी एलटिपीको आधारमा मैले चुज गर्दा बेटर होला भन्ने लाग्छ। सस्तो मध्ये एसआरएलआई छ, एचएलआई छ, आइएलआई छ, सूर्य ज्योति लाइफ छ, आरएनएलआई छ। मैले यो लेभलको लागि रोजेँ है त, एसएनएलआई यो यति मध्ये एउटा है, मैले आरएनएलआई रोजेँ। आरएनएलआई र आइएमई लाइफ उस्तै छन्, त्यही पनि मैले आरएनएलआई रोजेँ अहिलेलाई। यो लेभलमा तपाईँको 480 र 460को लेभलमा आउँछ भने आइएमई लाइफ पनि नो डाउट एकदम राम्रो छ, यो पनि तपाईँले 460को लेभलमा आउँछ भने है, जुन सपोर्टमा आउँछ त्यही लिइराख्दा भयो। यो मध्ये एउटा भने नि त मैले होइन, यो लेभलको मध्ये एउटा। त्यसपछि पुरानो कम्पनीहरू छन् नि जो अहिले मैले जति पनि भने यिनीहरू त नयाँ मध्ये परे, पुरानोको पनि त रोज्नु पर्यो एउटा। त्यसमध्ये मलाई लाग्छ एएलआइसिएल बेटर हुनसक्छ, 42% राइट सेयरको पनि सन्दर्भ छ। अहिले चाहिँ रेसिस्टेन्स फेस गरेको छ कि यो रेसिस्टेन्सभन्दा माथि विथ भोल्युम क्लोज हुन दिनु 727 माथि, होइन भने तपाईँले 700, 675 र 654 कुन लेभलबाट यसले चाहिँ रियाक्सन देखाउँछ त्यो लेभलहरूमा गरेर तिनवटा कम्पनी लाइफ इन्सुरेन्सबाट लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। अब हामी जाउँ नन लाइफको कुरा गरौँ। नन लाइफमा अहिले छन् 12वटा कम्पनी। यसमा पनि सेम तरिका तपाईँ अपनाउन सक्नुहुन्छ। फ्लोटेड सेयरको आधारमा कम सप्लाई भएका कम्पनी मध्ये पनि मूल्य पनि हेरेर तपाईँ एउटा चुज गर्नुहोस्। अलि महँगा भइसकेका छन्, पिआरआइएन 978मा छ, यो आरबिसिएल धेरै महँगो, एनएलजी 1310मा पुगिसक्यो। मैले चाहिँ सप्लाई कम भएको मध्येमा अलिक सस्तो लिनुहुन्छ भने सानीमा जिआइसी, ठिकै रेन्जको लिउँ न त भन्नुहुन्छ भने एनआइएल, I mean कि सरी एनआई, यो तिनवटा एनआइएल, एनआइसिएल र एससिआइसी मध्ये एउटा भनौँ अथवा एससिआइसीलाई अर्को क्याटेगोरीमा राखौँ, एनआइएल र एनआइसिएल मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। एनआइसिएल होइन अहिले 992मा छ, अलिकति सप्लाई पनि कम भएको मध्ये एउटा यो चाहिँ तपाईँले लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। यो अथवा यसको बढोत्तरी हेर्नुहुन्छ भने त निकै रोचक छ, पुरानो हाईतिर पुनः आँटिसकेको छ होइन, 1162मा पुरानो हाई छ। अनि एनआइएल हिस्ट्री धेरै राम्रो भएको कम्पनी, यसको चाहिँ पुरानो हाई धेरै माथि छ होइन, 2000तिर। यो एनआइएल र एनआइसिएल मध्ये एउटा लिइराख्नुभयो भने ठिकै हुन्छ भन्ने लाग्छ। अनि सस्तो मध्येबाट पनि एउटा कम्पनी लिइराख्दा राम्रै हुन्छ। सस्तो राम्रोमा चाहिँ आइएमई लाइफ, सानिमा जिआइसी, एचइआई, युएआइएल यति चाहिँ मलाई सस्तो लाग्छ र राम्रा पनि छन्। फेरि लाइफ नन लाइफमा त 101 कम्पनीहरू छ। अब यसमध्ये अलिकति एसजिआइसी र यो युएआइएलमा चाहिँ राइट सेयरको पनि प्रसङ्ग छ। एसजिआइसीको 25%, युएआइएलको चाहिँ 17% र त्यसले पनि कुनै बेला मुभ दिन सक्ने भएको हुनाले मैले यो चारवटा मध्ये एक युएआइएल चाहिँ चुज गरेँ। युएआइएललाई तपाईँले 600मा आउँदाखेरि त गजब थियो, फेरि पनि 600को जति नियर आउँछ तपाईँले यसलाई कित्ता जोड्न सक्नुहुन्छ है। दुईटा भयो नन लाइफबाट। अझै एउटा मिड रेन्जको लिनुहुन्छ भने यो सालीको र एसपिआइएल मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ र मैले दुईटा मध्ये चाहिँ सालीको चुज गर्छु है। यसरी तिनवटा कम्पनीहरू मैले तपाईँलाई यो सेक्टरबाट पोर्टफोलियोको लागि मिलाएर राख्न सकिन्छ भनेर भने है त। त्यसपछि हामी जान्छौँ अब नन लाइफ पनि भयो, लाइफ पनि भयो, म्यानुफ्याक्चरतर्फ लागौँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने यसमा टोटल कम्पनी भनेको 9वटा कम्पनीहरू छ। यसमा केही सिमेन्ट कम्पनीहरू छन्। अब मैले चाहिँ यसमा दुईवटा सिमेन्ट कम्पनी राख्दा राम्रो र एउटा अहिलेको अवस्थामा, अहिलेको कन्टेक्स्टमा भनेको छु, भोलि त्यो चेन्ज पनि हुनसक्छ। अहिलेको कन्टेक्स्टमा एउटा मैले एसडिएल अब चाहिँ लिन मिल्छ भन्छु कि एकदम तल छ, एउटा स्विङ फेरि पनि दिने भएको हुनाले अहिले पोर्टफोलियोमा राख्न बेटर देखेको छु मैले। 1226मा सपोर्ट छ, त्यसको जति नियर पाउँछ कित्ताहरू जोड्न सकियो है अहिलेको कन्टेक्स्टमा। फेरि केही समयपछि राम्रो प्रफिट भयो भने यो डाइरेक्ट घटेको घटै गर्दैन कि एउटा बढोत्तरी अनि फेरि घट्ला, 1600बाट फेरि तल आउला, त्यो अलग कुरा छ। एउटा स्विङ दिने बेला भएको छ, त्यसकारण एउटा यो सिमेन्ट कम्पनीबाट एउटा जिसिआइएल भन्ने कम्पनी कम बढेको छ, नेप्से 1800 हुँदाको रेन्जको नियरमा छ, 470सम्म आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो लेभलबाट पोजिटिभ रियाक्सन हो। अन्तिम दिनमा राम्रै घटेको छ, जस 470को सपोर्टलाई आधार मानेर त्यसको नियरमा चाहिँ यसलाई लिन सकियो एउटा, र अर्को सर्वोत्तम। यो चाहिँ यो दुईटै कम्पनीहरू कमसेकम मिड टर्मसम्मको लागि सम्झिनुहोस्, लङ टर्मको लागि पनि हुन्छ। सर्वोत्तमको चाहिँ अलिकति सेलिङ आएको छ, 700को नियरमा हेर्नुहोस् यसलाई है। यसरी तिनवटा कम्पनीहरू चाहिँ मैले म्यानुफ्याक्चरबाट बेटर होला। अब मैले भनेकै लिनुपर्छ भन्ने छैन, मैले सिमेन्ट कम्पनीबाट दुईवटा लिइराख्नुहोस्, त्यो तपाईँले सोना र शिवम पनि गराउन सक्नुभयो। मेरो चोइस मैले भने, तपाईँले डिफ्रेन्ट चोइस पनि बनाउन सक्नुभयो। अब तपाईँ अलि महँगो खालको कम्पनी पनि लिन चाहनुहुन्छ भने चाहिँ युएनएल, बिएनएल र बिएनडीहरू छँदैछ। यसमा चाहिँ मैले अलिकति धेरै महँगो भएको कारणले यसबाट भनिनँ है त। त्यसपछि हामी अब लगभग लगभग अन्तिमतिर आइसक्यौँ क्यारे। म्यानुफ्याक्चर पछि अब हामी जाँदैछौँ माइक्रो फाइनेन्सबाट छुट्यो कि। माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रोमा पनि अत्याधिक धेरै कम्पनीहरू छ, अत्याधिक धेरै कम्पनीहरू छ। यसमा पनि तपाईँले एउटा सस्तो मूल्यकोबाट एउटा लिइराख्दा राम्रै हुन्छ। त्यसमध्ये मैले यो एनआइसिएल, बिएसएल ठिक हुन्छ कि 700 रेन्जमा छ होइन, लाभांश क्षमता पनि यसको राम्रो छ अनि यसले क्यास दिएको छ अहिलेसम्म, त्यही पनि सस्तो मूल्यबाट एउटा एनआइसी एसिया लघुवित्त राम्रो करेक्सनमा भएको कारणले एउटा यो भने। अर्को हाई क्याप तर ढुक्कले राख्न मिल्ने कम्पनीहरूमध्येबाट तपाईँले सिबिबिएल र एसकेबिबिएल मध्ये एउटा लिन सक्नुहुन्छ। सिबिबिएल अहिले 950मा छ, 900को नजिक कित्ता जोड्न सुरु गर्दा हुन्छ, 830सम्म बढीमा झर्ने ठाउँ हो। यसको फन्डामेन्टल निकै राम्रो छ तर सप्लाई सबैभन्दा बढी भएको माइक्रो फाइनेन्स हो। यो सिबिबिएल वा एसकेबिबिएल मध्ये एउटा सस्तोबाट चुज गरियो, एउटा सिबिबिएल र एसकेबिबिएलबाट एउटा लिँदा हुन्छ भनेको छु। एसकेबिबिएल 921मा छ, 900को नजिकमा हामीले कित्ता जोड्न सक्छौँ, 900 875 सपोर्ट एरियाहरू हो। त्यसपछि तपाईँले यो सेक्टरमा त अलिकति लो क्यापबाट पनि रोज्नुपर्छ, फन्डामेन्टल्ली स्ट्रङ भएको, सप्लाई कम भएको, मूल्य पनि अलि वाञ्छितमा पाइन्छ कि। जस्तो सपोर्ट माइक्रो फाइनेन्स भयो, जिएसएमबी, जिएलबिएसएल अनि एमएलबिएस होइन है, यो दुईटा जिएलबिएसएल एसएमबी यो टाइपकोबाट जसको कित्ता चाहिँ 2-3 लाख कित्ता छ र सकेसम्म कम मूल्य भएको भनौँ न होइन, फन्डामेन्टली पनि सपोर्ट गरेको भए मैले चाहिँ अहिलेको रेन्जमा चाहिँ गुराँस लघुवित्त र एसएमबी नै बेटर होला, दुईटा मध्ये एउटा लिइराख्न सकियो लो क्यापबाट। अहिले सपोर्टमा आउँदै 1700मा एसएमबी क्याच गर्न सकियो, एउटा यो भयो।
एउटा सस्तोबाट यसमा चाहिँ 4-5 वटै राख्न सकियो, किनभने एकदम धेरै कम्पनीहरू छ। अब एकदम सानो इन्भेस्टर हो भने चाहिँ अब थोरै पैसा छ भने धेरैवटा परेन, अब 2-3 लाख 4-5 लाखको कुरा हो भने एक दुईवटा मात्रै लिँदा भयो। अब 3-4 करोडवाला साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि त 4-5 वटा राख्दा भयो यो सेक्टरमा इन्भेस्टरहरूले। त्यसपछि अर्को चाहिँ ठिक्क मिड रेन्जको मूल्य ठिक्क सप्लाई भएको मध्ये मैले एमएलबिबिएल, त्यसपछि गएर तपाईँको सिवाइसिएल होइन, त्यसपछि गएर तपाईँको मातृ टाइपकोबाट तपाईँले अहिलेको कन्टेक्समा यो एमएलबिबिएल ठिक होला भन्ने लागेको छ है, यो टाइपको। त्यसपछि अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेको 10 लाखदेखि 20 लाखको पेरिफेरीमा सप्लाई भएकोबाट एउटा, त्यसमा तपाईँले एसिएल बिएसएल अथवा चाहिँ एएलबिएसएल मध्ये एउटा लिँदा राम्रै हुन्छ भन्ने लाग्छ। यसरी चारवटा कम्पनी माइक्रोबाट राख्नुभयो भने डन भयो। यो सबै कम्पनी जति मैले भने चारैवटा मैले फन्डामेन्टल पनि हेरेको छु, यी सबै फन्डामेन्टलले पनि राम्रो भएको यो तरिकाले मिलाउँ भन्ने हो। माइक्रोमा त धेरैवटा कम्पनी राम्रो छन् फन्डामेन्टल्ली होइन, मैले नै भनेका कम्पनी लिनुपर्छ भन्ने चाहिँ छैन। तपाईँले पोर्टफोलियोलाई यसरी मिलाउन सक्नुहुन्छ भन्ने इक्जाम्पल दिएको हो। धेरै नबनाउनुहोस्। मैले कतिपय साथीहरूको पोर्टफोलियो हेर्छु, एउटा माइक्रो फाइनेन्समा 15-16वटा माइक्रो फाइनेन्स लिनुहुन्छ, ब्याङ्कमा हेर्नुहोस् लगभग सबै ब्याङ्कहरूको पोर्टफोलियोमा देख्छु होइन। त्यसरी चाहिँ तपाईँले फाइदा निकाल्न गाह्रो हुन्छ, त्यो मानेमा चाहिँ मैले यो भने। अब अदर्सको कुरा गर्दाखेरि अदर्समा तपाईँले अहिले जम्मा जम्मी 6वटा कम्पनी छ। अब ट्रेडरहरूले त फ्लोटेड सेयरको आधारमा कम सप्लाई भएकोमा एनडब्लुसिएल, एमकेसिएल, एनआरएमहरूमा ट्रेड गर्ने हो। हामी इन्भेस्टको कुरा गर्दाखेरि एचआरएल, एनआरआइसी र एनटिसी छ। मैले यसमा क्लियर रूपमा मेरो चोइस चाहिँ एचआरएल र एनटिसी रहन्छ। मसँग दुवै कम्पनीहरू अहिले चाहिँ एचआरएल मात्रै छ होइन, एनटिसी छैन। र पहिलो चोइस नै अब एनटिसी बन्छ। यसको फन्डामेन्टल राम्रो छ, लङ टर्म इन्भेस्टरहरूको लागि यो सेक्टरबाट राख्नै पर्ने खालको कम्पनी भनेर एनटिसी हो भन्ने लाग्छ। 920, 895को सपोर्टहरूमा हेर्न सक्नुहुन्छ। इन्भेस्टरहरूको लागि यो पनि एउटा गजबको कम्पनी हो, बेला बेलामा राम्रो स्विङ पनि दिन्छ र यसले पोर्टफोलियोलाई तपाईँको व्यवस्थित बनाएर एउटा लेभलमा टिकाएर राख्न सक्छ। र अर्को चाहिँ एचआरएल, यो दुईटा कम्पनी यो अदर्सबाट लगभग लगभग छुटाउनै हुँदैन कि के हो बुलको लागि भन्ने चाहिँ फिल मलाई हुन्छ। अब तपाईँलाई कस्तो लाग्छ? इन्भेस्टको लागि 800, 750को रेन्जहरूमा एचआरएल पनि लिन सकियो। अदर्सबाट यो नै भयो दुईटा है। त्यसपछि अन्तिममा रह्यो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको चाहिँ कुरा गर्दाखेरि बिबिसी र एसटिसी छ, तपाईँले एउटा लिइराख्न सक्नुहुन्छ। दुवै कम्पनीहरू सपोर्टको नियरमा आइपुगेका छन्। अब बिबिसी पनि अहिले सपोर्टको नियरमा छ, 4000 अनि 3851को सपोर्ट हो। त्यसपछि एसटिसीको कुरा गर्नुहुन्छ भने पनि तपाईँले 5500को सपोर्ट, त्यसपछि त्योबाट पनि तल गयो भने फेरि एनालाइसिस गरौँला। तर मेरो चोइस चाहिँ दुईटामा अलिकति फन्डामेन्टल राम्रो चाहिँ एसटिसी भन्छु र एसटिसी ठिक होला भन्ने लाग्छ। अलिक ट्रेडर टाइपकोले अहिले घटेको हुनाले बिबिसीमा बढी फोकस गर्नुहोस्, इन्भेस्टर टाइपको साथीहरूले एसटिसीमा। र यसरी चाहिँ तपाईँहरूले आफ्नो पोर्टफोलियोलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ भन्ने लाग्छ। र तपाईँको लगानी अलिक कम हो भने मैले भनेकोमा पनि जस्तो कमर्सियल ब्याङ्कबाट चारवटा भने दुईवटा लिन सक्नुभयो होइन। मैले चाहिँ अलिकति ठुलो पोर्टफोलियो हुने 2-3 करोड लगानी गर्नेहरूका लागि पनि उपयुक्त हुने तरिकाले चाहिँ यो पोर्टफोलियो व्यवस्थापनको आइडिया दिएँ, कम्पनीहरू चुज गरेँ। तपाईँलाई कस्तो लाग्यो भिडियो, यो तपाईँको लागि सहयोगी सिद्ध भयो भएन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। फेरि आगामी श्रृङ्खलामा जोड्ने नै छौँ। यहाँको अब दसैँ पर्व आउँदैछ, नेपालीहरूको महान पर्व, यहाँको दसैँ उल्लासमय बनोस् भन्ने शुभेच्छासहित आजको बसाइबाट म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।